भेटैमा भयो सोल्टीज्यू ठिकै छ समाचार, धरन धनकोटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार, धरन धनकोटा भेडेटार सोल्टीज्यू हुने भो घरबार। हा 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 हा। कसले पुऱ्यायो तिमलाई जापान कोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे खोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे खोरिया। दाउरा है बाल्नु सुकेको हाँगा, घाँस काट्नु डालीलाई, यो जोवन हजुरलाई नै दिन्न मजालीलाई।
मन चाहिँ कसलाई दिनुभएको छ?
मन त अहिलेसम्म अब मन त एउटा कुरा मैले कसलाई दिएँ भन्दा पनि मैले आजसम्म सबैले सकेसम्मको त दिइ नै रहेको छु, यसलाई भन्नुभन्दा पनि धेरैले दिएको छु भन्ने
तिम्रामा जालीलाई भन्नुभएको छ है। एकदमै हुन्छ नि त, कतिजनाले अब मन पराएर तपाईँलाई चाहिँ म मनपर्छ भनेर त्यस्तो स्पेसल मनमा चाहिँ राख्नु भएको छ कि छैन?
त्यस्तो स्पेसल मनमा राख्नुभन्दा पनि त्यो राख्नुपर्ने भनौँ न होइन, राख्ने खालको ऊ नै आएको छैन, समय नै होइन आओस् भनौँ न होइन, टाइम नै आएको छैन कि जस्तो लाग्छ है।
मान्छे नै भेट्नु भएको छैन।
मान्छे त अब सबै राम्रो हुन्छ नि, जो आज यो हाम्रो टेलिभिजन हेरेर बसिराख्नु हुने हाम्रो दर्शक अनि श्रोताहरू कति राम्रो हुनुहुन्छ है, अनि उहाँहरूलाई धेरै मेरो मन दिएको छु र उहाँहरूलाई पनि लिएको छु। मैले त्यस्तो मनमा राखेको छु भने उहाँहरूलाई नै राखेको छु र मलाई जहाँसम्म विश्वास लाग्छ र विश्वास छ कि उहाँहरूले पनि मलाई उहाँहरूको मनमा राख्नु भएको छ।
राख्नु भएको छ त्यो त
त्यो भएर मैले स्पेसल एकदमै पार्टिकुलर चाहिँ उहाँहरूलाई नै राखेको छु मेरो पनि मनमा है।
तपाईँले एउटालाई मात्रै राख्नु पर्यो होइन लाइफ पार्टनरको रूपमा भोलिको दिनमा भनेदेखि कस्तो केटा चाहिँ आए तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
होइन, दुःख सुखमा साथ दिने हुनु पर्यो है, जहाँ कि कहिलेकाहीँ भोको नङ्गै हिँड्नु पर्दा पनि सँगै यसो हात समाएर हिँडौँ न भन्ने खालको हुनु पर्यो है।
एकदम हजुर हजुर। ओ my God, कल्पनामा डुब्नुहुन्छ कि क्या हो कहिले काहीँ?
त्यो र कस्तो भने मैले आफू पार्ट होइन विशेष त्यस्तो नपरे पनि मैले कल्पना चाहिँ गर्छु कहिलेकाहीँ।
गर्नुहुन्छ।
जस्तो कि अब कुनै लभ पढ्नुपर्छ नि, मान्छे लभ पढ्नु भन्छ नि र I love you भन्छ नि, I love you मेरो that's not the love भन्छु म फर होइन लाइफ पार्टनर, त्यो एउटा जीवनसाथीको लागि चाहिँ त्यो लभ होइन।
हो, एकदमै
I love you त तपाईँलाई पनि म भन्न सक्छु नि, हो कि होइन भन्नु त?
भन्नुहुन्छ, एकदम एकदम हो,
तपाईँ यति मात्रै फरक हो कि हाम्रो नेपाली कल्चरमा अलिकति I love you भन्ने कुरो चाहिँ त्यो डिपली लभ भनेर ठानिन्छ, होइन नि।
छान्छ,
जीवनसाथी भनेर चुनिन्छ र जसले मलाई जीवनसाथी भनेर सोचेको छ भने मलाई I love you भन्नु जरुरी हुँदैन।
जरुरी हुँदैन, एकदमै।
त्यो I love you भन्ने कुरो एकदम नर्मल शब्द हो कि के पनि होइन कि त्यो
मायामा पर्नु भएको छैन र मनमा एकजना मात्रै राख्नु भएको छैन, तर मायाको परिभाषा चाहिँ धेरै
होइन। जस्तो कि मेरो सोचमा त्यो I love you भन्ने कुरो चाहिँ एकदमै नर्मल भनौँ न, नर्मलभन्दा नर्मल शब्द केही पनि होइन, मैले भने नि त्यो एउटा।
हो।
तर जीवनसाथीको लागि चाहिँ त्यो भन्नु जरुरी पनि छैन, जरुरी होइन, तर कति चाहिँ हुनु पर्यो भने जसले जीवनसाथीको लागि मैले चुनेर उनले मलाई चुनेको छ भने
कस्तो हुनु पर्यो?
उसले मलाई भनिरहेको होस् कि उसको आँखाले मलाई भनोस् कि तिमी बिना म जिउन सक्दिनँ भनोस्, उसको श्वासले मलाई भनोस् कि तिमी नै हो मेरो सारा संसार, उसको एउटा अङ्गले भनोस् कि तिमीलाई म जिन्दगीभरि पर्खिनेछु है।
तपाईँ पनि हजुर हजुर, एकदम। ओ my God. नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथै साथै पल पल अनलाइन टिभी। साथमा म प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु। आज पनि म किङ रेकर्डिङ स्टुडियो अनामनगरमा छु र आज चाहिँ बिल्कुलै तपाईँहरूले हाइलाइटमा पनि देखिसक्नु भएको छ, एकदमै हाम्रो नेपालको चाहिँ चर्चित गायिका मसँग आज कुराकानी गर्नको निम्ति मैले उहाँलाई रिक्वेस्ट गरेर लिएर आएकी छु, जो हुनुहुन्छ भेटेमा भयो सोल्टिनी ज्यू गीतबाट एकदमै भाइरल हुन सफल, चर्चित हुन सफल र गीत सङ्गीतको एक हस्ती पनि भन्न रुचाउँछु म उहाँलाई। र आज मसँग हुनुहुन्छ लिला राई। म लिला राईसँग गरिएको कुराकानी तपाईँहरू माझ राख्दैछु, सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले उहाँलाई देखाइसकेकी छु तपाईँहरू माझमा।
हजुरलाई स्वागत छ हाम्रो मनोरञ्जनको साथीमा।
Thank you यहाँलाई र सम्पूर्ण हाम्रो मनोरञ्जन साथी हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शक अनि श्रोता सुनेर बसिराख्नुहुनेलाई पनि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरूलाई एकदमै राम्री भएर आउनुभएको छ है सदाभन्दा। के थियो यहाँनिर आज हजुरको?
एक्चुली आज हिजो मैले त्यो दुईवटा गीतहरू गाएको थिएँ किङ स्टुडियोमा।
हजुर
आज यो हाम्रो भेटघाट चाहिँ किङ स्टुडियोमा, अनि त्यसको यसो सानो भिडियो हजुरहरूले लिपसिङ भिडियो खिचौँ भन्ने राखिराखौँ लिइराखौँ भनेर भन्नुभएको थियो।
भिडियो हजुर
अनि यसो राम्री त होइन, हुन त होइन, मान्छे नेचुरल जहाँ राम्री भन्ने कुरा चाहिँ नेचुरल राम्री हुनुपर्छ है। त्यसै पनि यो बाहिरको फेसभन्दा पनि इनर ब्युटी हुनुपर्छ र भन्ने मलाई लाग्छ है।
ओ my God, हजुर एकदम हजुर
त्यो जो आउटर ब्युटीहरू भन्ने कुरा चाहिँ यो चाहिँ एउटा फेक हो र एउटा ड्रामा जस्तो लाग्छ मलाई। त्यो भएर त्यसो राम्री त होइन, तर जे होस् त्यो प्रशंसाले पनि म एक्सेप्ट गर्छु कि किनकि यति राम्रो आज टेलिभिजनमा मलाई जो एप्रिसिएट गर्नुभएको छ यहाँले भने मैले त्यसलाई होइन रिजेक्ट गर्नु भएन। Just thank you so much है।
एकदमै। र अहिले चाहिँ गीत सङ्गीतमै बिजी व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्तभन्दा पनि त्यस्तो धेरै चाहिँ होइन, केही एक दुईवटा गीतहरू अब गाउने क्रम र गाइरहेको छु है। जस्तै कि अब यहाँले जस्तै सपोर्ट गरेर सहयोग गरेर साथ दिएर यसो साथीभाइहरूले अवसर दिइराख्नु भएको छ र अवसर मिलिरहेको छ है।
हजुर
तर यो मैले अघि नै पनि भनेँ कि जो यति अवसर मिल्नुमा चाहिँ जो यहाँहरूको सपोर्ट छ, साथ छ र हाम्रो दर्शकहरूको आशीर्वाद होइन, श्रोताहरूको, त्यो भएर यसो अलिअलि भइरहेछ।
हजुर।
धेरै बिजी त छुइनँ म, फ्री नै हो। हजुर
हामी एकदमै देखिरहन्छौँ तपाईँ किङ रेकर्डिङ स्टुडियोमा आएर चाहिँ गीत रेकर्ड गराइरहेको होइन। हिजो पनि रातिसम्म टाइम लगाएर तपाईँले दुईवटा गीत रेकर्ड गराएर जानुभएको थियो होइन।
हजुर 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 हजुर
त्यही भएर पनि हामीलाई चाहिँ बिजी जस्तो लाग्छ र दर्शकहरूलाई पनि पक्कै पनि। र तपाईँसँगको यो हाम्रो पहिलो कुराकानी हो है, त्यही भएर तपाईँले कहिलेबाट गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुभएको थियो यो विषयमा पनि हामी थोरै जोड्यौँ न।
हजुर एकदमै
कति वर्ष भयो?
हुन्छ हुन्छ। यो त अब मैले स्टार्टिङ समयलाई मैले जोड्नु पऱ्यो भने त एकदमै धेरै भयो, किनकि 14-15 वर्षै भयो। हुन त तर त्यो स्टार्टिङ फेजमा मैले 2-4 वर्ष, 4 वर्ष त पुरा भएन, 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष जस्तो मैले कन्टिन्यू गरेँ।
हजुर
स्टार्टिङदेखि मैले चाहिँ 2052, 2061 साल, 61 साल अन्तिमतिर 62 सालदेखि चाहिँ मैले सुरु गरेँ गीत गाउन।
हजुर
अनि 62 सालदेखिको भनौँ न अब 62, 63, 64सम्म, 65सम्म अहिले मैले गाएँ गीतहरू होइन। त्यसपछि चाहिँ मैले ग्यापिङ राखेँ।
त्यसपछि चाहिँ किन ग्यापिङ रहनुभयो?
हजुर एक्चुली मैले त्यस्तो अब आफूले होइन त्यस्तो चाहेर होइन एकदमै माइन्ड मेकअप गरेर होइन है, तर अब कस्तो भयो भने अनफर्चुनेटली मेरो त्यस्तै अलिकति फ्यामिली प्रब्लमहरू होइन, अब घरमा अनि अलिकति पारिवारिक है, अनि घरायसी कामहरूले गर्दाखेरि मैले करिब करिब 6-7 वर्षै मैले ग्यापिङ राखेको।
हजुर
अनि तर अहिले फेरि होइन आउँदैछु भन्दा पनि आउने कोसिस गरिरहेको छु र जो यहाँहरूको साथ छ, सपोर्ट छ, त्यो भएर मैले कोसिस गरिरहेको मात्रै।
अहिले आउँदै हुनुहुन्छ फेरि?
अब हेरौँ है।
अनि त्यो 4-5 वर्ष अर्थात् 6-7 वर्षै तपाईँ एउटा फ्यामिली प्रब्लमको कारणले पनि तपाईँ गीत सङ्गीतमा हराउनु भयो होइन।
हजुर हजुर
त्यति बेला दर्शकहरूले तपाईँलाई खोज्नु त भयो होला नि, सोध्नुहुन्थ्यो होला।
मैले सुनेको थिएँ कि हुन त म चाहिँ अलिकति त्यो समयमा कस्तो भने त्यही अब घरायसी काम भन्दाखेरि अब घरमा त्यस्तै परिवार, मम्मी बुवाहरू भाइहरू सबै ह्यान्डल गरेर होइन ट्रकल गरेर बस्दाखेरिको अवस्थामा मलाई अलिकति अरू नै काम, म्युजिक बाहेक बाहिरको कामहरू होइन गर्दाखेरि कस्तो भने अलिकति अझ यो अहिले जो मेरो म्युजिक फिल्डमा जति बिजी छु त्योभन्दा अलिक 10 टाइम्स होइन बिजी जस्तो फिल हुने।
हेर्नु पर्यो। हजुर
अनि जस्तो कि आउट अफ कन्ट्याक्ट भनौँ, अब कन्ट्याक्ट त थियो तर मैले के गरेँ भने अब जब मैले चलाइरहेको नम्बरहरू हरायो, मिसप्लेस भयो भने त्यसलाई नेग्लेक्ट गरेर फेरि अर्को न्यू नम्बर निकाल्यो अनि चलाएँ हिँड्यो। त्यो कारणले गर्दाखेरि निकै साथीभाइहरू अब हुनुहुन्थ्यो र उहाँहरूले खोजी चाहिँ गर्नुभयो अरे भन्ने कुरा चाहिँ मैले सुनेँ।
त्यति बेलाको समयमा कस्तो लाग्थ्यो तपाईँलाई? हुन्छ नि दुःख, अब मैले चाहिँ गीत सङ्गीतलाई यतिमै टाटो मार्नु पर्यो भन्ने टाइपको लाग्थ्यो कि लाग्थेन?
होइन, एक्चुली मलाई त्यस्तो चाहिँ लाग्दैन थियो। मैले अघि नै पनि भनेको मेरो मिटिङ अफ the mind चाहिँ होइन, मिटिङ अफ the mind चाहिँ होइन। तर अब के चाहिँ भयो भने त्यही त अब दुर्भाग्यवश होइन, अब भाइहरू पनि सानो सानो, सानो भाइ भनेको 12-13 वर्षको थियो, ठुलो भाइ 13-14 वर्षको। अनि मम्मी बुवा एकदमै त्यो भनौँ न है अलिक गाह्रो भयो कि अब गाउँमा भोजपुर जस्तो त्यो भनौँ न अब भोइस अहिले भन्दाखेरि मैले त्यसरी सिधै भन्दाखेरि र होइन जो छ त्यो भन्दाखेरि एउटा ऊ जस्तो हुन्छ, तर मैले जो छ फियर त्यसलाई भन्नुपर्दाखेरि अलिकति गाउँमा अब त्यस्तो विकास पनि नहुने, त्यो भएर एकदम गाह्रो हुने अब बाँच्नलाई होइन, अब बोकेर खानुपर्ने, हिँड्नुपर्ने त्यो अवस्थामा अब मम्मी बुवाले अब बोकेर कसले लग्ने, भाइहरू कसलाई ह्यान्डल गर्ने है, ट्राभल गर्ने, उनीहरूले बाटो देखाउने, यता अब हिँड्नुपर्छ यो गर्नुपर्छ भन्ने पनि कसैले अब होइन त्यस्तो पनि थिएन।
एकदम एकदम। हो, एकदम। हजुर। हो, एकदम एकदम। थिएन। हजुर।
अनि त्यो हेर्दाखेरि मलाई बरु यो म्युजिकलाई चाहिँ केही दिन साइड राखौँ कि भन्ने चाहिँ सोच होइन। अनि सकेसम्म त दुइटैलाई होइन ट्र्याकल गरौँ भन्ने चाहिँ हो, तर अब त्यही त असम्भव भएन भनौँ न, किनभने अलिक गाह्रै थियो त्यो समयमा। म पनि अलिकति हुन त मान्छे त बुढी भए पनि दिमागले म केटाकेटी जस्तो थिएँ एक त है, अनि कुनै पनि कुरा म्यानेज गर्दाखेरि मलाई पनि अलिक गाह्रो लाग्थ्यो, किनभने यहाँ काठमाडौँमा बस्दाखेरि एक्लै मैले गाउँमा बस्दै सबैले उयो गरौँ भन्दाखेरि पनि त्यो पोसिबल थिएन है। अनि बरु मैले भाइहरू ल्याउँछु भन्यो, अनि भाइहरू ल्याएँ, त्यसपछि पछिबाट फेरि मम्मी बुवा ल्याएँ, अनि सबै फ्यामिली हजुर ल्याएको थिएँ।
काठमाडौँमै फ्यामिली लिएर आउनु भएको छ?
अहिले जस्ट रिसेन्टली चाहिँ मैले 2, 3, 4 वर्ष भयो इटहरीमा सिफ्ट गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी यहीँ थियौँ काठमाडौँमा, हजुर काठमाडौँमै थियौँ।
सबै काठमाडौँमै? हजुर।
अनि बसियो त्यो समयमा त्यस्तो भयो। त्यो साथीभाइको खोजी भन्ने कुरा त मैले धेरै सुनेँ है, पछिबाट मेरो आदरणीय गुरु ओम प्रकाश राईज्यूको मुखबाट पनि सुनेको थिएँ पछिबाट कि उहाँ चाहिँ होइन, उहाँ त धरानमा मैले पहिला त्यही सिक्ने हजुर सिक्ने फेजमा अलिअलि केही यो म्युजिकको ज्ञान लिएको छु भने उहाँसँगै हो ल्याएको थिएँ।
उहाँ गुरु चाहिँ कहाँको हुनुहुन्थ्यो, काठमाडौँमै कि क्लास लिनुभएको? कति वर्ष चाहिँ तपाईँले सिक्नुभयो सङ्गीत?
अब मैले अहिले नढाँटिकन भन्नुपर्दाखेरि उहाँ नै मेरो गुरु र उहाँसँग सिक्दाखेरि मैले फर्स्ट इयरको चाहिँ अलिअलि गरेँ, त्यसपछि सेकेन्ड इयरमा खासै मैले त्यस्तो धेरै राम्रोसँग गर्न सकिनँ। हुन त मेरो त्यही स्टार्टिङ फेजदेखि नै रेकर्डिङको क्रमहरू चाहिँ फेरि स्टार्ट भयो होइन।
सबैभन्दा पहिला तपाईँलाई चाहिँ कसले गीत रेकर्ड गर्नको लागि दिनुभएको थियो?
एकदमै यो कुरा मैले बारम्बार भन्छु है हरेक च्यानल हरेक उसमा। मेरो आदरणीय दाई पूर्णकुमार साम्पाङ खोटाङको हुनुहुन्थ्यो, उहाँले मलाई अफर गर्नुभएको थियो है, अपर्च्युनिटी दिनुभएको थियो फर्स्ट टाइम। त्यो चाहिँ मैले सङ्गीत स्कुलमा सायद मैले 2-3 महिना भएको थियो होला जोइन गरेको। त्यति समयमै उहाँले चाहिँ मलाई होइन तपाईँको भोकल राम्रो रहेछ, मेरो गीत यस्तो यस्तो पूर्वेली लोकगीत होइन छ, डुएट हो कि गाइदिने हो भनेर भन्नुभयो होइन। भइहाल्छ नि म कोसिस गर्छु भने है। आफू त त्यसै त त्यही त अब भर्खर सिक्दै गरेको गाउँबाट आएको गाउँबाट है केही नजान्ने, तर पनि त्यो अवसर पाउँदाखेरि एकदम खुसी लागेको थियो। र अझ मेरो अब फिमेल भोकलमै 3टा जस्तो लाउने हो, तिमीले नै गाउने हो भनेर पनि भन्नुभएको थियो। तर त्यही अब मेरो अज्ञानता है, इग्नोरेन्ट, अनि त्यो म्युजिक लाइनमा धेरै नजान्ने भएकोले गर्दाखेरि एउटा चाहिँ गाउन सफल भएँ अनि खुसी लागेको थियो फेरि पनि। तर त्यति त्यो एउटा गीत गाउनको लागि मैले कति धेरै उयो ट्राई गर्नु पऱ्यो स्टुडियोमा, यति धेरै गाह्रो भएको थियो।
कुन स्टुडियोमा रेकर्डिङ गराउनु भएको थियो?
धरानको म्युजिक मिडिया। हजुर धरानमै हजुर।
धरानबाट रेकर्डिङ गर्नुभएको थियो त्यो पहिलो गीत। तपाईँले त्यो तपाईँको जीवनकै पहिलो गीत तपाईँले रेकर्ड गराउनु भएको सुनाउनु मिल्छ?
अफकोर्स भइहाल्छ नि त्यो। Thank you है। मैले भने नि हाम्रो पूर्णकुमार साम्पाङ दाईको शब्द सङ्गीत है, उहाँसँगै गाउने हामी डुएट गाएको थियौँ। अनि म थोरै गुनगुनाउँछु ल, यो धेरै पहिलाको मैले भने नि अब 2062 सालको हजुर त्यतिखेरको मलाई त्यो गीत त्यतिखेर गाउँदाखेरि पनि एकदमै गाह्रो भएको थियो।
2-3 महिना मात्रै म्युजिक क्लास जाँदै हुनुहुन्थ्यो त्यो समयमा।
पछिबाट सुन्दाखेरि पनि मलाई सेटिस्फाई भएन भनौँ न है। अब त्यो सिकिरहेको टाइममा गाएको गीतले पनि होला मेरो कमी कमजोरी धेरै मैले रियलाइज गरेँ।
पाउनुभयो।
अनि तर पनि म अब फेरि आज यो घरिघरि होइन यो मिडियाहरूमा गाउन पाउँदा फेरि खुसी पनि लाग्छ। म थोरै गुनगुनाउँछु यहाँ हजुरको अनुरोध अनि साथै हाम्रो दर्शकहरू हेरेर बसिराख्ने हाम्रो सम्पूर्णको लागि है त, थोरै म गुनगुनाउँछु। दाउरा है बाल्नु सुकेको हाँगा, घाँस काट्नु डालीलाई, यो जोवन हजुरलाई नै दिन्न मजालीलाई। Thank you. अहिले कसले पुऱ्यायो तिमीलाई जापान कोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे खोरिया, कहाँ गयो सोधिरहेछन् भस्मी खोरिया। Thank you.
यो जवान हजुरलाई दिन्न म जालीलाई।
हजुर हजुर, केटीको पार्ट नै यस्तै थियो। हजुर,
र मन चाहिँ कसलाई दिनुभएको छ?
मन त अहिलेसम्म अब मन त एउटा कुरा मैले कसलाई दिएँ भन्दा पनि मैले आजसम्म सबैले सकेसम्मको त दिइ नै रहेको छु।
दिन्न म जालीलाई भन्नुभएको छ है। एकदम एकदम।
यसलाई भन्नुभन्दा पनि धेरैले दिएको छु भन्ने मलाई लाग्छ। अब कसलाई भन्ने है, यो मिडियामा चाहिँ मैले जति हजुर स्पेसल भन्दा पनि म
होइन, स्पेसल त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न? यति राम्री हुनुहुन्छ, यति तपाईँको म हुन्छ नि एकदम बिग फ्यान हो कि तपाईँको आवाजको।
thank you.
अनि म मात्रै होइन, सायदै धेरै हुनुहुन्छ। तपाईँ पूर्वेली लोक गीतबाटै स्टार्टिङ गर्नुभएको र भेटेमा भए सोल्टिनीज्यूले चाहिँ तपाईँलाई चिनाएको हो जस्तो मलाई लाग्छ है।
हजुर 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 हजुर,
त्यही भएर नि म तपाईँको एकदमै Big fan होइन।
thank you. हजुर,
त्यही भएर पनि तपाईँलाई अब हुन्छ नि त कतिजनाले अब मन पराएर तपाईँलाई चाहिँ म मनपर्छ भनेर त्यस्तो स्पेसल मनमा चाहिँ राख्नु भएको छ कि छैन?
त्यस्तो स्पेसल मनमा राख्नुभन्दा पनि त्यो राख्नुपर्ने भनौँ न होइन, राख्ने खालको ऊ नै आएको छैन, समय नै होइन आओस् भनौँ न होइन, टाइम नै आएको छैन कि जस्तो लाग्छ है।
मान्छे नै भेट्नु भएको छैन।
मान्छे त अब सबै राम्रो हुन्छ नि, जो आज यो हाम्रो टेलिभिजन हेरेर बसिराख्नुहुने हाम्रो दर्शक अनि श्रोताहरू कति राम्रो हुनुहुन्छ है। अनि उहाँहरूलाई धेरै मेरो मन दिएको छु र उहाँहरूलाई पनि लिएको छु। मैले त्यस्तो मनमा राखेको छु भने उहाँहरूलाई नै राखेको छु र मलाई जहाँसम्म विश्वास लाग्छ र विश्वास छ कि उहाँहरूले पनि मलाई उहाँहरूको मनमा राख्नु भएको छ।
राख्नु भएको त्यो त
त्यो भएर मैले स्पेसल एकदमै पार्टिकुलर चाहिँ उहाँहरूलाई नै राखेको छु मेरो पनि मनमा है।
त्यो सबैजनालाई राखेर त सम्भव हुँदैन नि त।
अब त्यो एउटालाई मात्रै राख्ने भन्दाखेरि चाहिँ त्यो हुन्छ नि एउटा मिल्दैन पनि भन्ने पनि मलाई लाग्छ।
किन?
एउटालाई मात्रै कसरी राख्ने, यति धेरै माया गरेको छ जहाँ कि मलाई अझ लिला राई भनेर कहीँ नाम राखिदिनु भएको छ, कहीँ उठाइदिनु भएको छ, हो किन भन्नु न, सुनाइदिनु भएको छ भने म कहाँ एउटालाई मात्रै त्यसरी त्यो हुन्छ नि, फेरि मिल्दैन त्यसरी है।
ए होइन होइन, त्यो हो
त्यो भएर मैले सबैलाई राखेको छु, सबैलाई राखेको छु एकदम।
मिल्दैन भनेपछि एउटा राख्नु मिल्दैन, सबैलाई राख्नु भएको छ। यद्यपि तपाईँले एउटालाई मात्रै राख्नु पर्यो होइन लाइफ पार्टनरको रूपमा भोलिको दिनमा भनेदेखि कस्तो केटा चाहिँ आए तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
होइन त्यस्तो आयो भने चाहिँ अब कस्तो भन्दा पनि
कस्तो टाइपको केटा चाहिँ तपाईँलाई मनपर्छ?
केटा मान्छेहरू हुन त सबै राम्रै हुन्छ है, हेर्दाखेरि सबै बुझ्दाखेरि मान्छे हो, मान्छेले मान्छेले मन नपराएर मान्छेले मान्छेले
हो, अघि नै पनि तपाईँले भनिसक्नु भएको छ नि त, मान्छे राम्रो भएर हुँदैन, भित्र चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा होइन, त्यही भएर
त्यही हो। अनि त्यो पनि हो है, त्यही त मैले भने नि अब यस्तो खालको भन्दा पनि हुन त यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। तर जस राम्रो लाग्छ एउटा ज्ञानी गुड होइन, अब बुझ्नु त अब बुझिहाल्छ होला जहाँसम्म, किनकि मान्छे हो, मैले भने नि मान्छेले मान्छेले नबुझेर कसलाई बुझ्ने है, बुझ्छ होला भन्ने मलाई लाग्छ।
तपाईँलाई बुझ्ने होइन। हो,
र दुःख सुखमा साथ दिने हुनु पर्यो है, जहाँ कि कहिलेकाहीँ भोको नङ्गै हिँड्नु पर्दा पनि सँगै यसो हात समाएर हिँडौँ न भन्ने खालको हुनु पर्यो है।
एकदम एकदम, हजुर हजुर। ओ my God, कल्पनामा डुब्नुहुन्छ कि क्या हो कहिले काहीँ?
त्यो र कस्तो भने मैले आफू पार्ट होइन विशेष त्यस्तो नपरे पनि मैले कल्पना चाहिँ गर्छु कहिलेकाहीँ।
गर्नुहुन्छ।
जस्तो कि अब कुनै लभ पढ्नुपर्छ नि, मान्छे लभ पढ्नु भन्छ नि र I love you भन्छ नि, I love you मेरो that's not the love भन्छु है म, फर होइन लाइफ पार्टनर, त्यो एउटा जीवनसाथीको लागि चाहिँ त्यो लभ होइन।
हो, एकदम एकदम, हजुर।
I love you त तपाईँलाई पनि म भन्न सक्छु नि, हो कि होइन भन्नु न।
भन्नुहुन्छ, एकदम एकदम, हो,
तपाईँ यति मात्रै फरक हो कि हाम्रो नेपाली कल्चरमा अलिकति I love you भन्ने कुरो चाहिँ त्यो डिपली लभ भनेर ठानिन्छ, होइन नि।
ठान्छ, हो,
वास्तवमा त्यो लभ भन्ने त आमा बस्दा I love you mummy, I love you dad हुँदैन होइन।
हुन्छ, एकदम
त्यो भएर तर कस्तो भने एउटा प्योर लभ जो कि एउटा लाइफ पार्टनरको लागि चाहिँ मेरो एउटा हुन्छ नि कल्पनामा चाहिँ सोचेको चाहिँ जसलाई जीवनसाथी भनेर चुनिन्छ र जसले मलाई जीवनसाथी भनेर सोचेको छ भने मलाई I love you भन्नु जरुरी हुँदैन।
जरुरी हुँदैन, एकदम एकदम।
त्यो I love you भन्ने कुरो एकदम नर्मल शब्द हो कि के पनि होइन कि त्यो
मायामा पर्नु भएको छैन र मनमा एकजना मात्रै राख्नु भएको छैन, तर मायाको परिभाषा चाहिँ धेरै
होइन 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 होइन। जस्तो कि मेरो सोचमा त्यो I love you भन्ने कुरो चाहिँ एकदमै नर्मलमा नर्मल भनौँ न, नर्मलभन्दा नर्मल शब्द केही पनि होइन, मैले भने नि त्यो एउटा।
हो, एकदम
तर जीवनसाथीको लागि चाहिँ त्यो भन्नु जरुरी पनि छैन, जरुरी होइन।
छैन।
तर कति चाहिँ हुनु पर्यो भने जसले जीवनसाथीको लागि मैले चुनेर उनले मलाई चुनेको छ भने
कस्तो हुनु पर्यो?
उसले मलाई भनिरहेको होस् कि उसको आँखाले मलाई भनोस् कि तिमी बिना म जिउन सक्दिनँ भनोस्, उसको श्वासले मलाई भनोस् कि तिमी नै हो मेरो सारा संसार, उसको एउटा अङ्गले भनोस् कि तिमीलाई म जिन्दगीभरि पर्खिनेछु है।
तपाईँ पनि हजुर हजुर, एकदम। ओ my God.
तर I love you भनिराख्नु पर्दैन नि।
तपाईँको हुन्छ नि यो जति तपाईँको मिठास छ नि तपाईँको आवाजमा, त्यति नै तपाईँको मिठासपूर्ण शब्दहरू साथै तपाईँको आवाज हुन्छ नि यो बोल्ने शैली पनि, त्यो चाहिँ कसरी होला, के खानुहुन्छ यति मिठो बोल्नको लागि?
होइन, यो त यो जो यो तपाईँको प्रसङ्ग नै त्यस्तो छ, तपाईँको क्वेसन नै त्यस्तो छ, मैले के बोल्नु र होइन, मैले बोलेको होइन, तपाईँको कुरा नै यति मिठो छ कि कस्तो चाहिँ हुनुपर्छ बोयफ्रेन्ड एउटा लाइफ पार्टनरको लागि पनि। मेरो विचारमा लाइफ पार्टनरले I love you भन्नु पर्दैन।
जरुरी छैन एकदम।
त्यो भनेको चाहिँ एउटा साथीभाइ पनि भनिन्छ I love you friend, I love you mummy, I love you dad, I love you सबैले भनिन्छ।
हो एकदम हो, जो कोहीलाई पनि भनिन्छ,
तर जीवन साथी भनेको चाहिँ त्यस्तो होस् जहाँ एउटा होइन, मैले अघि पनि होइन, अब मैले पाउनुपर्छ होइन, त्यो सबैको लागि फर होइन, म त्यो चाहिँ मेरो लागि मात्रै होइन, अगर कसैले जीवन साथी चुन्छ भने त्यस्तो होस् सबैको लागि।
पाउनुहुन्छ होला चाँडै। ओ एकदमै। धेरै धेरै यो माया प्रेमको कुराकानी नगरौँ, दर्शकहरूलाई पनि अहिले फेरि होइन। अब चाहिँ तपाईँको जुन गीतबाट तपाईँ एउटा चर्चा कमाउन सफल हुनुभएको थियो, राजपाल राई दाईसँग गाउनुभएको होला सायदै पनि यो गीत चाहिँ होइन, र त्यो गीत चाहिँ हामीलाई सुनाइदिनुहोस् न, जुन चाहिँ भेटेमा भयो सोल्टिनीज्यू।
सोल्टिनी जोडाउन घरबाट है।
तपाईँले हुन्छ नि स्टेजमा गएर गाएको गीत पनि तपाईँले स्टुडियो रेकर्डिङ जस्तै गाउनुभएको थियो कि, यो चाहिँ म कहिले भुल्दिनँ, त्यही भएर पनि।
Thank you so much है यति धेरै प्रशंसाको लागि। हुन त अब त्यो स्टेजमा गाउँदा र अहिले गाउँदा पनि त्यस्तो त छैन, तर पनि तपाईँको जो सुन्ने कान नै त्यति सुन्दर छ ल, त्यति राम्रो सुनिदिनु भएको छ, यसको लागि thank you. अनि हुन्छ त्यो अब धरान धनकुटा भेरेटर होइन, आदरणीय हाम्रो राजेश पाल दाइसँग निकै पहिला गाउन सफल भएको थियौँ र गाएको थियौँ र यो करिब करिब 65 अन्तिममा होला।
कति सालमा गाउनुभएको हो यो गीत चाहिँ?
यसलाई युट्युबमा चाहिँ बुढा सुब्बा म्युजिकले 66मा हालेको छ है, त्यस्तै भएको छ। अनि निकै लङ लङ टाइमको है। फेरि पनि आज जो यति यहाँसँग भेट हुनु या मेरो कुरा राखिदिनु भएको छ, कुरा गर्ने अवसर दिनुभएको छ, त्यही गीतले फेरि पनि त्यही प्रसङ्ग लिएर मलाई घरिघरि बोलाउनुहुन्छ, मलाई खुसी लाग्छ, गर्व लाग्छ। त्यो गीतप्रति कि धरान धनकुटा भेरेटर भन्ने बित्तिकै मलाई खुसी लाग्छ। Just thank you so much. र आज हाम्रो यो च्यानल हेरेर बसिराख्नु हाम्रो सम्पूर्ण दर्शक अनि सुनेर बसिराख्नुहुने हाम्रो श्रोताहरूको लागि र हजुरको अनुरोधमा आदरणीय दाइ हाम्रो रुद्र श्रेष्ठ दाजुको सङ्गीत अनि शब्द चाहिँ सामूहिक एकजना शर्त राई दिज्यू हुनुहुन्छ, बालकृष्ण सिग्देल दाई, साथै हाम्रो रुद्र श्रेष्ठ दाजु।
एकदम एकदम हजुर।
धेरै समय भइसक्यो, फेरि पनि यो गीत आज पनि घरिघरि यो प्रसङ्गले ल्याउँछ, मलाई खुसी लाग्छ र गाउन पनि पाइरहेको छु, जो कि विभिन्न च्यानल विभिन्न एफएमहरूमा। सो म घरिघरि म आफूलाई जहिले पनि भाग्यशाली भएको महसुस गर्छु। Thank you so much है यो भाग्यशाली महसुस गर्ने अवसरको लागि। भेटैमा भयो सोल्टीज्यू ठिकै छ समाचार, धरन धनकोटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार, धरन धनकोटा भेडेटार सोल्टीज्यू हुने भो घरबार। हा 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 हा। Thank you. अहिलेलाई यति नै है त।
ओ my God, हुन्न है घरबार भन्नुभएको छ सुरुमा, अनि अन्तिममा चाहिँ
हजुर, अब हुने भयो घरबार भन्ने कता कता निकै समय भइसक्यो, यसले बरु हुने नै होस् भन्ने मेरो इच्छा यो यहाँहरू सामान्य राखिदिएको है। अब किनकि
अब चाहिँ हुन हुन लाग्छ कि कति वर्ष कुर्नु पर्ला हजुरको विवाह खान अनि हजुरको पार्टनरसँग यसरी इन्टरभ्यू लिन?
फिक्स नभएकोले म आफै पनि कन्फ्युजनमा छु कहिले होला भन्ने है। सकेसम्म त यस्तो राम्रो शुभ कार्यहरू त चाँडै होस् भन्ने मलाई पनि छ है।
चाँडै होस्।
तर एउटा कुरो कस्तो भने यी कुराहरू चाहिँ मैले चाहेर पनि हुँदैन, हजुरले चाहेर पनि हुँदैन, संयोग हुनु पर्यो, संयोग जुरेर आउनु पर्यो अनि चाहिँ पक्कै पनि होला भन्ने लाग्छ।
हो एकदम एकदम लेखिएको हुनुपर्छ अरे क्या।
तर अब एज फास्ट एज पोसिबल है, सकेसम्म चाँडै होला। जस अब यहाँलाई धेरैमा हजुर धेरै पर्खाइमा नराखौँ भन्ने यहाँहरू सबैलाई र हाम्रो दर्शकहरूलाई पनि होइन, धेरै पर्खाइमा नराखौँ भन्ने मेरो पनि इच्छा छ हजुर।
भनेपछि हामीले आशा गरे हुन्छ। दर्शकहरूलाई पनि लीला राईले चाहिँ होइन। र हामी धेरै रमाइलो कुराकानी गरिरहेको छौँ। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ एकदमै चर्चित गायिका लिला राई। लिला राईसँग म कुराकानी गरिरहेकी छु र फेरि पनि म गीत सङ्गीतकै कुराकानी जोडिन चाहन्छु।
र अहिलेको समयमा चाहिँ तपाईँको अबको प्लानिङहरू चाहिँ के छ? कतिवटा गीतहरू तपाईँको रिलिज हुँदैछन् होइन? मैले देखेअनुसार भर्खरै पनि लिपसिङ भएको छ, यो गीतहरू हामी कहिलेसम्म सुन्न सक्छौँ?
हुन त यो भिडियो होइन, भिडियो लिपसिङ भएकोले चाँडै होला, अब 2-4 दिनभित्रमै पनि यो युट्युबमा आउन सक्ने। अनि अर्को पनि त्यही छ है, अब दुईवटा त यहीँ भयो, अनि त्योभन्दा अगाडि गएकोहरू पनि छ, हुन्छ होला चाँडै। जे अब जो यहाँहरूको माया सपोर्ट नै यति राम्रो छ है, अनि हाम्रो दर्शकहरूको सपोर्ट छ यति ठुलो भने अब धेरै त पर्खिन नपर्ला, किनकि यहाँहरूको साथ सहयोगले नै चाँडै बजारमा ल्याउँछ भन्ने मलाई लाग्छ।
एकदम एकदम। र तपाईँको हाम्रो पहिलो एउटा इन्टरभ्यू भएको कारणले पनि मैले सोध्न चाहेँ, अहिलेसम्म हजुरले कतिवटा गीत रेकर्ड गराइसक्नु भएको छ?
मैले करिब करिब 300-400 त होला, 300-400, तर
300-400। त्यसमा कस्तो कस्तो टाइपको गीतहरू गाउनु भएको छ? विशेष त तपाईँको पूर्वेली नै छ होइन?
म्याक्सिमम् त पूर्वेली लोकहरू नै छ, अनि त्यसपछि अलिकति आधुनिकहरू, आधुनिक प्याटर्न, अनि त्यसपछि पपहरू एक दुईवटा। हजुर
एकचोटि त्यो बालापनलाई पनि सम्झिन चाहेँ म। तपाईँ बच्चादेखिकै गीत गाउनुहुन्थ्यो है?
हजुर। बच्चामा हुन त अब गाउन त गाइन्थ्यो, गीत सङ्गीतको प्रेमी त म त्यसै पनि हो, मैले भने नि अघि नै पनि। हुन त म अहिले यसरी बस्न पाउँदा, यहाँहरूसँग कुरा गर्न पाउँदा कि कतै म पनि गायिका पो हो कि भन्ने मलाई फिल मात्रै हुन्छ, तर वास्तवमा म गायिका होइन, गीत सङ्गीतको प्रेमी मात्रै हो, जो कि मेरो परिवार मम्मी बुवा पनि एकदमै गीत सङ्गीतको प्रेमी, अथाह प्रेम गर्नुहुन्छ, मन पराउनुहुन्छ। त्यो माहौलदेखि नै म बच्चामा अब घरमा भनौँ न होइन, रेडियो यस्तो बजाउने सुन्ने चाहिँ एकदमै बुवाले अनि मम्मीहरूले गर्नुहुन्थ्यो। अनि त्यो भएर बच्चादेखि नै गीत सङ्गीत माया गर्ने मनपर्ने
रेडियो सुनेर धेरै गीतहरू गाउनुहुन्थ्यो।
अलिअलि।
कुनै त्यस्तो पल छ तपाईँले जुन एउटा बचपनको अवस्थामा चाहिँ गीत गाएर पुरस्कृत हुनुभएको?
हजुर, त्यस्तो चाहिँ छैन। एक्चुली मेरो सानोमा गाउँमा मैले त्यस्तो गीत गाएर हिँड्ने भन्दाखेरि अब त्यो पुरस्कारहरू पाउने भन्ने एउटा त्यस्तै ठाउँ हुनुपऱ्यो है, त्यस्तो ठाउँमा मैले जाने अवसर मिलेन। मेरो त्यो एउटा कस्तो भने घरमा जन्मियो अनि घरदेखि खासै त्यस्तो बाहिर पनि पढ्ने अवसर पनि भएन, अनि पढिएन, अनि त्यो भएर त्यस्तो खालको भएन। अब अलिकति त्यस्तो हुँदाखेरि चाहिँ गीतको कार्यक्रममा होइन अब जानु पर्यो, गाउनु पर्यो, प्रोग्राम हुनु पर्यो।
भनेपछि तपाईँको गाउँ बसाइ धेरै भएन?
अर्को कुरा स्कुलमा गाउँ बसेँ म 13 वर्षसम्म त बसेँ, त्यसपछि चाहिँ म धरान आएँ र धरानमा त्यही सङ्गीत सिक्ने उयो गरेँ।
हजुर।
तर त्यहाँ गाउँमा त्यस्तो उयो भएन, प्रोग्रामहरू पनि भएन, प्रोग्रामहरू भए तापनि म त्यसमा इन्क्लुड थिइनँ।
तपाईँ
किन
कसको गीत सुनेर चाहिँ धेरै तपाईँ गीत गुनगुनाउने, तपाईँको आइडल चाहिँ को हुनुहुन्थ्यो त्यो समयमा?
मैले त्यस्तो म अहिले भन्नुपर्दा अब जे छ है, म जे रियल छु त्यही नै पो भन्नु मन लाग्यो है, र भन्छु पनि। म धेरै चाहिँ त्यसो त बुवाले धेरै त सुन्नुहुन्थ्यो र बुवाले रेडियोहरू बजाउनुहुन्थ्यो र उहाँले चाहिँ अब धेरै केटाको गीत सुन्नुहुन्थ्यो र म केटाहरूको गीत धेरै आउने है, केटीहरूको त्यति नआउने मलाई, खाती कुरा है फेरि यो एकदमै मलाई नआउने।
हजुर हजुर।
अनि एकचोटि मेरो दिदीले चाहिँ बरु गाउनु भएको मैले सुनेको थिएँ, ठुलो दिदीले, कसको गीत हो म अब अहिले पनि भन्न जान्दिनँ, नौसगे खोला तारेर जाने बिर्सी जाने हो कि, त्यो दिदीले गाउनुभएको मात्रै सुने, तर कसले गाएको मलाई थाहा छैन।
हजुर हजुर। कुन गीत होला त्यो?
पछिबाट मैले सुन्दाखेरि त्यो केटीले गाएको रहेछ, तर कसले गाएको त्यो पनि मलाई थाहा भएन है। मलाई त्यो गीत अनि दिदीले गाउनु भएपछि आइएम एकदम इम्प्रेस है, म एकदम इम्प्रेस थिएँ। अनि कति राम्रो यो दिदीले, मेरो ठुलो दिदीको एकदमै भोकल राम्रो, स्टिल अहिले पनि मेरो भेटेन।
अहिले उहाँले चाहिँ गाउनुहुन्छ?
गीत त गाउनुहुन्न, जस अब घरमा यताउति बस्दाखेरि त गाउनु त हुन्छ, तर एकदमै राम्रो भोकल, त्यो नोबडी can imagine के कसैले पनि कल्पना गर्न सक्दैन कि मेरो दिदीले त्यति राम्रो गाउनुहुन्छ भनेर।
हजुर हजुर।
मेरो त के भोकल हो र उहाँको छेउमा त्यति राम्रो गाउनुहुन्छ, तर अब त्यही त
किन त्यति राम्रो भोकल हुँदाहुँदै दिदीलाई चाहिँ ल्याउनु भएन?
होइन, त्यो अब मैले अघि पनि भने मेरो गाउँको बारेमा अलिकति डिस्टेन्सको हिसाबले हेर्दाखेरि नजिक भए तापनि एउटा डेभलप होइन, फेसिलिटीको हिसाबले हेर्दाखेरि एकदमै कमजोर, एकदमै रिमोट जस्तो है त्यो गाउँठाउँमा। अब दिदी त गाउँमै बिहे गर्नुभयो, अलिक त्यस्तै सानसानोहरूमा 17-18 वर्ष उमेरमै बिहे गर्नुभयो, त्यसपछि हाउसवाइफ भएर बस्नुभयो।
अनि अब त्यो नै भएन कि माहौलै भएन। सबै कुरा एउटा संयोग अनि इन्भाइरोमेन्ट पनि हुनुपर्छ है, अनि ठाउँ फेसिलिटीहरू पाउनु पर्यो, अनि चाहिँ यो सबै कुरा जोडेर आउने भन्ने कुरा जस्तो लाग्छ है। त्यो भएर दिदीले अब त्यस्तो भएन, अब अहिले हाउसवाइफ भएर बस्नुहुन्छ, तर अब अहिले पनि गाउनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ, लट्ठै परिन्छ।
एकदम राम्रो गाउनुहुन्छ। अहिले र अहिले त तपाईँ ठाउँमा हुनुहुन्छ होइन, दिदीलाई पनि ल्याउँ जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर, मलाई लाग्छ एकदमै यो चाहिँ एकदम राम्रो है कुरा। पोहोर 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 जस्तै पोहोर परार भनौँ न, अब त हुन लाग्यो। दुई चारजना दाईहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ एक दुईवटा गीतहरू गर्ने छ हाम्रो गरौँ भनेर भन्ने कुरा राख्नु भएको थियो। र मेरो ठुलो दिदीको एकदमै राम्रो छ स्वर, यसो मेरो दिदी ठुलो दिदीलाई गाउन लाउन पनि भने मैले, अनि हुन्छ नि त एकचोटि सुनौँ न भन्नुभएको थियो। र दाईहरू नै त्यो कता जानुभयो जानुभयो, फेरि विदेश जाने भन्दै विदेश जानुभयो कहाँ, अनि फेरि कन्ट्याक्ट पनि छैन के, अनि त्यो भएर त्यो जुरेन। अनि लाग्छ मलाई मेरो ठुलो दिदीको एकचोटि यसो भोकल चाहिँ रेकर्ड गर्न पाए हुन्थ्यो जस्तो लाग्ने, अनि एकदमै राम्रो छ मेरो ठुलो दिदीको। अनि मैले त्यो इटेरीमा त्यो चाहिँ अहिले दिदीहरू इटेरीमै हुनुहुन्छ, अनि इटेरीमै त्यो मैले एकचोटि सोचे पनि थिएँ, दुई तिनवटा गीतहरू दिनुभएको थियो दाईहरूले, यसमा आफूलाई तपाईँलाई जुन सजिलो लाग्छ होइन गाउनु अनि प्र्याक्टिस गर्नु भनेर प्र्याक्टिस समेत गर्न दिएको थियो हौ।
त्यो चाहिँ तपाईँले गाउनुहोस्।
अनि पछि त त्यो अनफर्चुनेटली भयो, दुर्भाग्यवश है के भयो भयो, अनि त्यसपछि त त्यो अब सफल भएन। तर छ ठुलो दिदीको राम्रो।
अब बिस्तारै सफल हुन्छ होला सायदै पनि।
खै अब यस्तो हो फेरि एक त अब समय त्यस्तै, अनि मान्छे फेरि होइन अब पारिवारिक भनौँ न होइन, त्यो पनि त छ, त्यो भएर खै भने जस्तो होला नहोला त्यो त भन्न सक्दिनँ, तर मेरो इच्छा चाहिँ छ दिदीको।
र अघि भन्दै हुनुहुन्थ्यो तपाईँ केटाको मात्रै गीत सुन्थे, को केटाको चाहिँ गीत सुन्नुहुन्थ्यो?
हजुर मलाई अब नढाँटिकन भन्छु ल, म पहिलोचोटि के अरे त्यो इन्स्टिट्युटमा, सङ्गीत इन्स्टिट्युटमा जोइन गर्दाखेरि र जोइन गरेको दिनमा मैले रामकृष्ण ढकालको गीत गाएको थिएँ। अब हेर्नु है अब त्यस्तो मान्छे है। अनि राजपाल दाईहरूको यो बैगुने रहेछौ मायालुहरू होइन सुन्थेँ, अनि रामकृष्ण ढकालको त्यो चरीले त छाडेर है, म त त्यस्तो छु अनि तर भन्नु त नगाउँ होला अहिले त है, यो अति बेइज्जत मात्रै हुन्छ कि, तर मैले त्यही गीत गाएको थिएँ कि त्यो स्कुलमा, अनि त्यही भएर अब के गाउने,
गाइदिनुहोस् न, थोरै थोरै गाइदिनुहोस् न, थोरै। भनेपछि अहिले नगाइदिनु हुने त्यो गीत।
नगाउँ होला अहिले, अब यो अति हुन्छ। त्यतिखेर त गाएको थिएँ मैले, दुईवटा गाएको थिएँ रामकृष्ण ढकालको भने।
हजुर हजुर।
अनि यो काट्नु होला है पछि हाम्रो गफ फेरि यो पर्सनल।
र अलिकति हुन्छ नि तपाईँ गीत सङ्गीतको क्षेत्रमा यसरी दौडधुप गरिरहँदाखेरि अहिले काठमाडौँको बसाइ छ है, एकदमै महँगी पनि छ काठमाडौँ, हामी जो कोहीले पनि बुझेको छौँ।
हजुर हजुर हजुर
र गीत सङ्गीतबाटै तपाईँलाई हुन्छ नि, गीत सङ्गीतबाटै मैले चाहिँ अब हुन्छ नि आफ्नो हरेक कुराहरू, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गरिरहेको छु जस्तो लाग्छ कि अन्य केहीमा पनि तपाईँ आबद्ध हुनुहुन्छ?
छैन, अहिले मैले एकदमै होल मेरो कन्सन्ट्रेसन टाइमहरू सबै होइन यही म्युजिकमै इन्भेस्ट गरिरहेको छु, स्पेन्ड गरिरहेको छु टाइमहरू। तर अब बाँकी दिनमा मैले सबै कुरा फुलफिल पुऱ्याउन सक्छु, सफिसियन्ट हुन्छु भन्ने त हुँदैन। तर एउटा कुरो कस्तो भने सङ्गीत भनेको चाहिँ धन होइन सम्पत्ति नै ठुलो कुरा र त्योसँग कम्पेयर गर्नु पनि मिल्दैन।
एकदम।
म्युजिक भन्ने बित्तिकै, सङ्गीत भन्ने बित्तिकै सारा संसार हो भन्ने लाग्छ मलाई।
तर एउटा यस्तो हो नि त, आफूले गीत सङ्गीतलाई माया गरिन्छ, गीत सङ्गीतको हामी पुजारी हो होइन, तर अलिकति गीत सङ्गीतमा लागिरहँदाखेरि चाहिँ मैले गीत सङ्गीतबाटै केही गर्छु, गीत सङ्गीतबाटै यो गर्छु त्यो गर्छु भन्ने त जो कोहीको पनि ड्रिम हुन्छ नि त।
होइन, त्यो त मैले भने नि अब धन सम्पत्तिले गर्ने कुरामा चाहिँ अलिकति गाह्रो होला होइन, त भनौँ अब कोसिस गर्दाखेरि अब फेरि त्यो पनि नहुने भन्ने कुरा छैन है। दुनियाँले गरिरहेको छ नि, किन गरिरहेको छैन र? यहाँ म आफूलाई मेरो पर्सनल भन्नुपर्दाखेरि चाहिँ अब ट्राई गरिरहेको छु है, केही गरौँ, त्यही त धन सम्पत्ति नकमाए तापनि केही नामहरू होइन, केही कृतिहरू छोडौँ होइन, अब त्यो सोच छ।
तपाईँलाई चाहिँ कस्तो छ?
अब हेरौँ, ट्राई गरिरहेको छु, हुनसक्छ यहाँहरूको साथ सपोर्टले त्यो पनि सफल हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ म्युजिक भन्ने बित्तिकै मैले भने नि यो सारा संसार हो। म्युजिकबाट मान्छेले चाह्यो भने के चाहिँ हुँदैन है, तपाईँको धन सम्पत्तिभन्दा यो माथि हो भन्ने मलाई लाग्छ। तपाईँले आज यो क्वेसन गरिराख्नु भएको बेला सायद यो कुरामा धेरै कुरा जोडिएको छ। यो एउटा क्वेसनमा तपाईँले सङ्गीतबाट के के गर्न सक्नुहुन्छ र के के गरिन्छ भन्ने कुरामा धेरै कुरा जोडिएको छ। तपाईँले एन्सर पाउनु पऱ्यो भने यसमा धेरै धेरै कुराहरू, धेरै धेरै एन्सरहरू छ, पार्ट पार्ट एन्सरहरू छ। जस्तो कि सङ्गीतबाट मान्छे बिरामीलाई निको पार्छ,
एकदम एकदम।
सङ्गीतबाट मान्छेलाई रिलिफ हुन्छ कुनै पनि कुरा, सङ्गीतबाट मान्छेलाई सारा संसारको खुसी दिलाइदिन्छ, सङ्गीतबाट मान्छेको प्रेम दर्शाउँछ, कसैले तपाईँले प्रपोज गर्नु छ भने तपाईँले मुखले भन्न सक्नुहुन्छ, सङ्गीतबाट भन्न सक्नुहुन्छ, गीतबाट भन्न सक्नुहुन्छ। तपाईँले अथवा बिरामी कुनै पनि रोग, कुनै पनि मेडिसिनले नभेटेको कुराहरू यो सङ्गीतले भेट्न सक्छ। जस्तो कि अहिलेको त्यो फ्रस्ट्रेसन आएको जो हुन्छ नि, त्यो एन्जाइटी के भन्छ, तिनीहरूलाई एकदम खुसी यो सङ्गीतमा नाच्यो गायो त्यसै ट्रिटमेन्ट हुन्छ। Music of the meditation, music of the medicine पनि म त भन्छु है, त्यसो लाग्छ। अनि यो सङ्गीत चाहिँ मलाई त्यसो त मैले भने नि, बुझ्नेहरूको लागि र बुझ्यौ भने राम्रोसँग हेऱ्यौ भने सङ्गीतमा सारा संसारै झुन्डिएको छ।
एकदम एकदमै
यी सारा मान्छेले अरबपति खरबपति पनि सङ्गीत बिना बाँच्दैन।
म एकदमै तपाईँको कुरा सुनिरहनु मन लाग्यो है। जति तपाईँले यो सङ्गीतको विषयमा सङ्गीतको एउटा परिभाषा दिइराख्नु भएको छ नि आफ्नो तर्फबाट, एकदमै मलाई त्यो हुन्छ नि, एकदमै मलाई एकदम राम्रो लाग्यो है।
नै मैले दिएको।
र तपाईँको यो कुराहरूलाई चाहिँ साँच्चै हामी जो कोहीले पनि फलो गर्नुपर्छ जस्तो मलाई लाग्छ। र गीत सङ्गीतकै क्षेत्रमा यसरी दौडधुप गरिरहँदाखेरिको समयमा होइन, अब आउने नयाँहरू अहिले त धेरै हुनुहुन्छ है, नवगायक नवगायिकादेखि लिएर हरेक कुरामा आबद्ध रहनुभएको कलाकारिता क्षेत्रकै व्यक्तिहरू धेरै हुनुहुन्छ, दिनदिनै त्यो च्याउ पलाए जस्तै भन्छ नि, त्यत्तिकै उम्रिरहनु भएको छ।
हजुर हजुर एकदमै।
उहाँहरूलाई चाहिँ नयाँ पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, नयाँ पिँढीहरूलाई त मैले एउटा कुरो कस्तो लाग्छ भने सङ्गीतको विषयमा जो नयाँ पिँढी आइरहेछ होइन, उहाँहरूलाई त अब सकेसम्मको अहिले त विभिन्न टेक्नोलोजी छ, विभिन्न उयो छ, त्यो भएर त्यत्तिकै जम्प गरेर होइन, हुन त तपाईँसँग कला छ, तपाईँसँग एउटा छ र तपाईँ एकचोटि माथि चढ्न सक्नुहुन्छ, त्यत्तिकै पनि नसिकिकन पनि, कुनै ज्ञान गुण नलिकन पनि, कसैले नसोधिकन, कसैले नबुझिकन र पनि तपाईँले सिकेर जानु राम्रो छ। किनकि तपाईँले भोलिको दिनमा
एकदमै अहिले चाहिँ यस्तो छ कि भाइरल हुन्छन् कि अलिकति गीत गाए भनेदेखि ल्याउने, रेकर्ड गराइहाल्ने, अब अलिकति कुनै दुःख पाएको छन् होइन, कुनै काम दुःखको काम गरिरहेको छन् उसलाई नै ल्याएर गीत रेकर्ड गराइहाल्ने, उहाँहरूलाई चाहिँ तपाईँ के कस्तो खालको सजेस्ट दिनुहुन्छ?
त्यही उहाँहरूलाई मैले त्यही त अब हुन त एउटा आफ्नो आफ्नो इच्छा पनि हो र त्यो एकचोटि पाउन पनि राम्रै छ, नराम्रो चाहिँ भन्दिनँ, राम्रो छ, तर भोलिको दिनमा उहाँलाई नै गाह्रो हुन्छ त्यो कुराले भन्ने कुरा चाहिँ हो।
गाह्रो हुन्छ एकदमै
तर जो पाइरहेछ त्यो पनि राम्रो नै हो फेरि है, नराम्रो चाहिँ होइन बिल्कुलै। तर जस्तो कि तपाईँलाई कमसेकम सङ्गीत क्षेत्रमै एउटा होइन अबद्ध भएर जिउने बाँच्ने छ इच्छा होइन, सोच राखेछ भने तपाईँले आज जिरोबाट सिकेरै जाँदा राम्रो होइन। म्युजिक क्लासहरू विभिन्न छ, इन्स्टिट्युट छ, अब अहिले त मोबाइल छ, सबै सफ्टवेयरहरू पाउँछ होइन, त्यहाँबाट पनि सिक्न पाइन्छ, घरमै बसेर पनि आफैले प्र्याक्टिस गर्न पनि पाइन्छ होइन। अनि त्यो अब सरगमको फर्मुलाहरू सबै आउँछ, त्यहीँबाट पनि हुन्छ। तपाईँले मेहनत गरेर आज जानुभयो भने भोलिको दिनमा तपाईँलाई धेरै राम्रो छ होइन, तपाईँको फ्युचर ब्राइट छ। किनकि तपाईँ पहिल्यै तपाईँमा हुनुपर्ने ज्ञान गुण र तपाईँमा हुनुपर्ने पावरहरू त कलेक्सन गरिसक्नु भएको हुन्छ भने तपाईँ आज एकैचोटि जम्प गरेर जाँदाखेरि होइन माथि त पुग्नुभयो एकचोटि, फेरि तल झर्नु पऱ्यो भने त्यसको नमिठो अर्कै होला, त्यसको नमिठो भन्ने कुरा सायद त्यो कल्पना गर्न सकिँदैन होइन जस्तो लाग्छ।
झर्नु बेर लाग्छ एकदम एकदम हो, एकदम एकदमै।
तर जो आइरहनु भएको छ उसलाई उनीहरू पनि राम्रो छ भन्छु है हुन त है, किनकि अब यहाँहरूको यति धेरै साथ सपोर्ट छ, राम्रो छ। त्यो भएर जहाँसम्म लाग्छ जो माथि चढिराख्नु भएको छ विदाउट एनी होइन लर्न है, र पनि उहाँहरूलाई सपोर्ट सबैले गरिराख्नुपर्छ हामीले है। जहाँ माथि छ त्यसलाई अझ माथि पुऱ्याउनुपर्छ भन्ने हाम्रो पनि सोच हो। त्यो भएर राम्रो छ भन्छु, नराम्रो चाहिँ होइन।
एकदमै एकदमै। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ है। एकदमै मिठो कुराकानी भयो तपाईँसँग। र अब तपाईँले पूर्वेली गीत त दुईवटा सुनाउनु भयो, अब एउटा आधुनिक गीत कुनै पनि तपाईँको सुनाइदिनुहोस् न।
हुन्छ हुन्छ है त, म थोरै थोरै सुनाउँछु, आधुनिक भन्दा पनि लोक आधुनिक नै म सुनाउँछु। हाम्रो मनोज सङसनज्यूको सङ्गीत संयोजन अनि शब्द चाहिँ हाम्रो शङ्कर हरि खालिङज्यूको है। म कसले पुऱ्यायो तिमीलाई जापान कोरिया भन्ने म गाउन चाहेँ, रुचाएँ है।
आहा,
यसो सन्देशमूलक है, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जापान कोरिया भनौँ कुनै पनि देशमा यो चाहिँ सबै विदेशिने दाजुभाइ दिदीबहिनीहरूको लागि नै हो है।
हुनुहुन्छ
हुन त हाम्रो बाध्यता हो है यो, अब विदेशिनु भनेको नराम्रो भन्दा पनि बाध्यता छ, त्यसलाई म थोरै गुनगुनाउन चाहन्छु है त।
बनाइएको बाध्यता एकदम।
यी सबै सम्पूर्ण टिमलाई म सम्झिँदै। कसले पुऱ्यायो तिमीलाई जापान कोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे खोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे खोरिया।
हामी अन्त्यमा आइसकेको छौँ। दर्शकबिन, आज मसँग कुरा गर्दै हुनुहुन्छ गायिका लिला राई र अन्त्यमा केही भन्न चाहनुहुन्छ हजुरले दर्शक
म अहिले भने यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र क्यामराम्यानमा हुनुहुन्छ दिलीप राई अनि साथै हाम्रो सम्पूर्ण यो मनोरञ्जनको साथी टेलिभिजन हेरेर बसिराख्नुहुने हाम्रो सम्पूर्ण दर्शक अनि श्रोता सुनेर बसिराख्नुहुनेलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मनोरञ्जनको साथी टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथी? हजुर हजुर।
र जो मनोरञ्जनको साथी टेलिभिजन जसले सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरेर सेयर गरेर हामीले अझ सपोर्ट साथ दिनुहोला भनेर मैले विनम्र अनुरोध गरेँ। र हामीले जति पनि जे जति कुराकानी गरेका छौँ यसको कमी कमजोरी अति छ र यसमा हाम्रो सपर्ने सुधार्ने सुझाव सल्लाह दिनुहोला भनेर एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो कुरा राख्ने अवसर यहाँहरूले दिइराख्नुहोला भनेर म अनुरोध गर्छु। Thank you,
एकदमै हजुरको अमूल्य समयको लागि हृदयबाट धन्यवाद।
thank you.
दर्शकवृन्द, मसँग कुरा गर्दै हुनुहुन्थ्यो चर्चित गायिका लिला राई र उहाँसँग गरेको कुराकानी सँगसँगै अब भने मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। तर जानुभन्दा पहिला हाम्रो भिडियोलाई, हामीले गरेको कुराकानीलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथै मनोरञ्जनको साथी पलपल अनलाइन टिभी युट्युबमा गई सर्च गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। र मेरो पनि अफिसियल युट्युब च्यानल छ मेरी राई, मेरी राई युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला। र हामीले अझ जतिवटा भिडियो तपाईँहरू माझमा लिएर आएका छौँ, सम्पूर्ण भिडियोहरू तपाईँहरूले हेरेर जे जस्तो लाग्छ रेस्पोन्स दिनुहोला। मैले सधैँ पनि भन्ने गर्छु, तपाईँहरूको एउटा फिडब्याकले पनि हामी आउने दिनमा अझ निखारता ल्याउनेछौँ, अझ सुधार ल्याउनेछौँ। र आजको लागि भने चाहिँ म सँगसँगै लिला राई पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।